नमस्कार, अस्सलाम वालेकुम। मेरो कुरा भर्खरै एकजना विद्वानले मेरो बारेमा बताउनु भयो। म त कोही अरूको कुरा सुने हो कि जस्तो मलाई लाग्यो। अमुक मान्छेको कुरा म सुन्दैछु, तर मेरै कुरा रहेछ। र धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु खुसरेल साहबलाई, जसले यति डिटेलमा मलाई भन्नुभयो कि मैले पनि चिनेको थिइनँ म को हो भनेर। आभारी छु खुसरेल साहब। र सर्वप्रथम त आजका अध्यक्ष नजरुल हसन साहब, प्रमुख अतिथि अन्सारी साहब जो श्रीमान हुनुहुन्छ, र दुवै लेखक र विद्वान साथीहरू, मलाई पोखरेलजीलाई मैले पहिले पनि भेटेको जस्तो लाग्छ। उहाँ चाहिँ नि मलाई एउटै मान्छे देखेँ, बाहुन भएर इस्लाम धर्म परिवर्तित भएर आफ्नो नाउँ पनि इस्लाम राखे। बधाई छ तपाईँलाई, आफ्नो भित्रको ज्ञानको पहिचान तपाईँले लिनुभएछ। त्यो तपाईँको इनर भित्रको चाहिँ सोच हो। बहुत धन्यवाद छ तपाईँलाई। र अब मैले किताबको बारेमा बोल्दै परेन। किन बोल्नु परेन भने खुसरेल साहबले सबै कुरा बताइदिनु भयो, त्यस कारणले मैले बताउनु परेन। यो किताब आजभन्दा 28, यो किताब मैले आजभन्दा 36 वर्ष अगाडि देखेको हो। कालो सूर्य पञ्चायती टाइममा, पञ्चायतमा लेख्न नपाउने, बोल्न नपाउने, अन्त कलम क्रान्तिको दौरानमा मैले यो किताबलाई प्रस्तुत गरेँ। बडो डढाइ डढाइकन नेपाल सरकारले त्यतिखेर श्रीपादको सरकारले ब्यान्ड गर्यो। ब्यान्ड गरेको भोलिपल्टदेखि यसको तेजी बढ्यो, तेजी बढ्यो हुँदा हुँदा अहिले यो विश्वको 14 भाषा र आर्टमा पनि आएको छ। म अहिले तपाईँलाई दिन्छु, मसँग छ, पेन्टिङ पनि छ र कुनै दिन मौका पऱ्यो भने त्यो पेन्टिङ पनि प्रदर्शन गर्ने मौका पाउँ। यो किताब नेपालमा मात्रै विश्वकै उपन्यासमा पेन्टिङमा आएको किताब यही हो कि पेन्टिङ 30 बाई 20 को चाहिँ 25वटा पेन्टिङ छ। यो पुरा यो भरिन्छ, यो हल भरिन्छ। र त्यसैले म मेरा मित्रहरू जसले मलाई सहयोग गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। यो पुस्तकको चाहिँ नि ट्रान्सलेसन बङ्गलादेशको एम सिद्दिकी भन्ने मेरो मित्र हुनुहुन्थ्यो, उहाँले गरेको र उहाँ बित्नुभयो र त्यसपछि त्यो किताब त्यहीँ सकियो। कता कता मसँग एक पिस रहेछ र मैले भने के गर्ने अब भनेपछि साथीहरूसँग सल्लाह गरेँ, होइन नेपालमै यसलाई प्रकाशित गरौँ भनेपछि मैले यसलाई भाषा बनाउनुको लागि, सम्पादनको लागि नेपालगञ्ज निवासी सर्वर नेपाली, म जस्तै जस्तै हुनुहुन्छ अनुहार पनि उहाँको सर्भर, त उहाँलाई दिएँ, उहाँले गर्नुभयो र मेरो एकाडेमीले यसलाई चाहिँ नि प्रकाशित गर्यो। अब यो बङ्गलादेशमा पो चलेको थियो त उर्दू, हामी कहाँ त उर्दू भाषीहरू छन्, पाकिस्तान छ, हैदराबाद छ, विश्वमा उर्दू भाषी धेरै छन् भनेर मैले नजरुल साहबलाई भने यो त विमोचन गरे यसलाई अलिकति प्रचार गरिदिनु पऱ्यो भनेपछि उहाँले सहर्ष स्वीकार गर्नुभयो र आज तपाईँहरू सामु यो किताब विधिवत रिलिज भयो र त्यसका लागि म यो सेन्टरलाई, इस्लामिक कल्चर सेन्टरलाई धन्यवाद दिन्छु र म आभार व्यक्त गर्न चाहन्छु। अब मैले किताब छोडेँ, अहिले एकछिन किताबको कुरा पनि छोडेँ मेरो कुरा। अनि मैले भने को छ आज विशेष अतिथि? ताहिर अलीजी हुनुहुन्छ। ओहो, ताहिर अलीजी भनेको श्रीमान हो? हो। अब उहाँसँग मैले भेट पनि गरेको छैन, बोलेको पनि छैन, तर उहाँको र मैले एउटा इतिहास रचेको छु। उहाँको र मेरो बिचमा अटोमेटिक इतिहास रचिएको छ। र उहाँलाई पनि भेट्ने मौका पाउँछु हो मैले भनेपछि, उहाँ प्रमुख अतिथि हो, आउनुहोस् भनेर चाहिँ उहाँले भनेपछि मलाई खुसी लाग्यो। र फर्स्ट टाइम ताहिर अलीजीलाई मैले आज भेटेँ, हात मिलाएँ, तपाईँ जेठो कि म जेठो पनि सोधेँ। उहाँ मभन्दा एक महिना मात्रै जेठो।
त म त हेर्दाखेरि मभन्दा धेरै बुढो देखिन्थ्यो, काका देखिएको हुन्थ्यो उहाँ। तर एक महिना मात्रै हो है। उहाँ 2004 साल असोजको, म 2004 साल कार्तिकको। त यो त हाम्रो सम्बन्ध। एउटा अचम्मको काम के भएको छ उहाँलाई पनि थाहा छैन, म सम्झाउँछु उहाँलाई। उहाँ न्यायाधीश हुनुहुन्थ्यो, म वकिल थिएँ। सर्वोच्चमा एउटा मुद्दा दायर गरेँ। कस्तो मुद्दा दायर गरेँ भने म पब्लिक इन्ट्रेस्ट लिटिगेसन, किन मेरो कामै भ्रष्टाचार विरुद्ध गर्नु हो, त्यसलाई देखाउनु हो। त मैले राइटिङबाट देखाएँ, सडक सडकमा भाषण गरेर हिँडेँ, कैयौँ चाहिँ सेमिनार गरेँ, विश्वभरि घुमेँ भ्रष्टाचारको विरोध गर्न। तर मैले अदालत पनि छोडिनँ, अदालत पनि छोडिनँ मैले। र 57-56 सालमा मैले चाहिँ नि सांसदहरूले पेन्सन खाने ऐन काट्नको लागि मुद्दा दिएँ। र 57 सालमा सायद उहाँ आइपुग्नु भएको थिएन त्यतिखेर सर्वोच्चमा, उहाँ उच्च अदालतमै हुनुहुन्थ्यो होला, पुनरावेदन अदालतमा। त्यसपछि 9 जना न्यायाधीशको बृहत इजलासले सांसदहरूले पेन्सन खाने ऐन काट्ने हो। ओहो, हेर्नुहोस् कत्रो ठुलो कुरो, 57 सालमा, आज 25 वर्ष अगाडि। त्यसको 69 सालको कुरा आयो। अब 69 सालमा एउटा यस्तो ऐन निकाल्यो, बाबुराम भट्टराई भन्ने एउटा प्रधानमन्त्री बनेको थिए देशमा। उसको काम के रहेछ भने जसरी हुन्छ जसरी रिझाउने सबैलाई। त्यो रिझाउने क्रममा एउटा ऐन बनाएछ। के ऐन बनायो भने पूर्व पदाधिकारी सुविधा ऐन, राष्ट्रपति, पूर्व राष्ट्रपतिले पाउने, पूर्व उपराष्ट्रपतिले पाउने, पूर्व प्रधानमन्त्रीले पाउने, पूर्व प्रधान न्यायाधीशले पाउने, गर्दा गर्दा पूर्व पदाधिकारीहरूको विशेष सुविधा ऐन बनाएको रहेछ। यसो हेरे पूर्व त कोही पनि छैन, राष्ट्रपति रामवरण यादव छन्, पूर्व भएको छैन, सही त उनले गरिसके। भनेदेखि यो त भ्रष्टाचारको त्यो चरम सीमा हो। आफू पूर्व भएकै छैन, आफू पूर्व हुने बेलामा खाने सुविधा ऐन जारी गरेको छ। मेरो दिमागले खलबल्यो। त्यसपछि निवेदन लिएँ, गएँ, चान्स अब भगवान्को कृपा पाइरह्यो। उहाँ अन्सारीजी न्यायाधीश, म वकिल। उहाँले बिर्सिसक्नु होला, अब सम्झाउँदैछु। बहस गरियो, उहाँको पनि छुट्टी छुट्टी बेला भएर छ। न्यायाधीशबाट आफ्नो समय सकिने बेला भएर छ, मौका यही है। उहाँले पनि सोच्नुभयो होला, मैले पनि मौका खोजिरहेको। उहाँले एकै सर्टमा त्यो चाहिँ नगर्नु नगराउनु भन्ने आदेश जारी गरिदिनु भयो। त्यो हिसाब गर्न कति थियो भने एक वर्षमा 50 करोड खर्च हुन्थ्यो अर्थ मन्त्रालयको। अब भन्नुहोस्, 69 सालको ज्येष्ठमा यो बन्द भएको, आज 2082 साल भयो, 12 वर्ष पुरा भइसक्यो, 6 अर्ब रुपियाँ उहाँको कलमले रोक्यो। र उहाँ महान व्यक्ति हुनुहुन्छ। नेपालको पैसा कैयौँ ठाउँमा चाहिँ हामीले लगाउनु पर्ने, विकास गर्नुपर्ने पैसा त्यो उहाँको एउटा कलमले उहाँलाई के लाग्यो यसो हेर्नु, मलाई मेरो कुरो उहाँ बोल्नुहुन्न थियो, अब बोल्ने कुरै पनि भएन न्यायाधीशले। म को उहाँको के मतलब थिएन, म हो एडभोकेट हो, उहाँ जज हो। तर उहाँको पनि मनस्थितिले के रहेछ, यो त बदमासी नै भयो। रामवरण यादव राष्ट्रपति छन्, पूर्व राष्ट्रपतिले मतलब के भने सुविधा खाने ऐन बनायो भनेपछि त उहाँलाई पनि एउटा फिलिङ आएछ क्या अरे। र उहाँले चाहिँ नि यो गर्नुभयो। र आज इतिहासले हामीलाई जोडेको छ र बहुत बहुत अहिले आभार छु, म आभारी छु, यति ठुलो कार्य गर्नुभयो। अब तपाईँको चाहिँ मतलब के इतिहास हामी लेख्छौँ, किनभने आजको दिनसम्म 6 अर्ब रुपियाँ बचिसकेको छ। त्यसैले पनि म यो नयाँ कुरो उहाँलाई दिएर म आज उहाँ मतलब के भने चिफ गेस्ट हुनुभएकोमा मैले यति बोल्ने मौका पाएँ र अब यति भन्दै म आफ्नो दुई शब्दलाई यही विराम दिन्छु। नमस्कार।